सबै यहाँ जति पनि देख्नुहुन्छ यो गाउँघरतिर खेतीबाली जति पनि देख्नुहुन्छ सबै अलैँची नै मात्रै देख्नुहुन्छ। What is this? यहाँ हेर्नुहुन्छ साथीहरू, हिँड्ने चाहिँ कहाँबाट हौ? तपाईँ र मेरो नाक चाहिँ साह्रै मिल्ने नाक चाहिँ है बुवा।
यो
अब बाउकै छोरी अनि नमिल्ला कहाँ
त एक नम्बर भयो नि त।
म जेन्जी अरे म।
जेन्जीको आन्दोलनमा हिँडेपछि जेन्जी भएन।
नमस्ते साथीहरू, सबैजनालाई गुड मर्निङ। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? तपाईँहरूले त मलाई बिर्सिसक्नुभयो होला है, धेरै भिडियो अपलोड नगरेर। कृपया नबिर्सिनु होला होइन। र मम्मीलाई भेटाउँछु तपाईँहरूसँग है। नमस्ते भन्नु न मम्मी। भन्नु नि हौ।
नमस्ते। नमस्ते भन्नु लाग्यो मलाई बिहान बिहान।
साथीहरू यहाँ चाहिँ लास्टै चिसो छ क्या, चिसो छ। अझै चिसो महिना आएको छैन यहाँ त, अहिले कार्तिक लाग्दैछ तर पनि कस्तो चिसो छ क्या। त्यही भएर मैले चाहिँ यस्तो ज्याकेटहरू लगाइरहेको छु, ज्याकेट लगाइरहेको छु। बिहान छिटो पनि उठ्नु सकिँदैन क्या साथीहरू, साह्रै चिसो भएर मुख पनि धोएको छैन। अब मुख धोएर चाहिँ हाम्रो भिडियो कन्टिन्यू गर्छु है त म। पानी कस्तो छ नि फेरि यो छु, पानी त हिउँ पो रहेछ साथीहरू, हिउँ रहेछ पानी, साँच्ची हिउँ। तेरिका बरफ पग्लेर आएको जस्तो हो त। मार्की लागेर फेरि गाइज होइन, कति साह्रो मार्की लागेको। रुगा र खोकीमा जिन्दगी जाने रहेछ क्या हो। भोटे नि जस्तो भएर लुगा लगाएर बसिरहेछ। म त देखाइदिनु भयो तपाईँहरूलाई मेरो त ड्रेसअप पनि। यहाँ त ड्रेसअप पनि हेर्नु न, यहाँनिर खुट्टामा हेरिहाल्नु होला अब कस्तो चप्पल छ यहाँनिर। यस्तो चिसो छ क्या साथीहरू यहाँ पाँचथरमा, एकदमै चिसो छ। अनि आज म तपाईँहरूलाई अस्ति त्यो धेरै पानी परेकोले गर्दाखेरि हाम्रो घरमा पनि को छेउमा पनि पहिरो गयो भन्ने सुनेको थिएँ कि, त्यहाँनिर म जानु पर्यो। जाँदैछु साथीहरू।
नेट पनि तान्नु पऱ्यो होला नि त्यहाँ।
नेट चाहिँदैन त हौ मम्मी, नेट चाहिँदैन त हौ भिडियो बनाउँदा मम्मी। यहाँनिर थोरै पहिरो गइहालेको रहेछ। यहाँ माथि अलैँची बारी पनि लगेछ, तर यो अलैँची बारी चाहिँ हाम्रो होइन। कहाँ गयो भन्दै हुनुहुन्थ्यो मम्मीले। ओ माइला गट, ओ माइला गट, यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु कति पहिरो गएको रहेछ। ए भगवान, what is this? यहाँ हेर्नुहुन्छ साथीहरू, हिँड्ने चाहिँ कहाँबाट हौ, कहाँबाट हिँड्दैछ? ए यहाँ माथि बाटो रहेछ, यहाँ माथि बाटो रहेछ, यहाँ सानो बाटो रहेछ। यहाँ माथि पहाडको क्या समस्या त साथीहरू देखिहाल्नुभयो। यस्तो पहिरो गएको छ, यस्तो पहिरोबाट यस्तो पहिरोको माथि माथि हिँडेर चाहिँ अनि भारी बोकेर आउनु पर्ने क्या, घाँस दाउरा बोकेर आउनु पर्ने क्या। हाम्रो गाउँमा यस्तो दुःख, छोरी बुहारी यति दुःख पाउँछ साँच्चीकै भनिदिएको। भुइँ यस्तो पहिरोबाट हिँड्नु यत्रो पहिरो त मेरो घर छेउमा त मैले गएको देखेको थिइनँ अझसम्म पनि, साँच्चीकै भनेको। भुइँ म चाहिँ फर्केँ साथीहरू भयो। अनि के साह्रो ठुलो पहिरो गएको अनि त्यहाँ पर त के चाहिँ
त्यो कस्तो आयो भिडियोहरू?
साथीहरू भन्नु न, गाइज भन्नु न तपाईँ चाहिँ बरु।
साथीहरू गाइस,
म शेर्पा नि हो। आयो हामी गुरुङ है साथीहरू, गुरुङ।
अनि गुरुङली त गुरुङली भएन त नि, मेरो बुढा र म पो स्यार्पा भयो त नि।
ए तपाईँहरू शेर्पा भएर चाहिँ कसरी म गुरुङ हुन्छ नि?
तपाईँहरू शेर्पा भएर चाहिँ कसरी म गुरुङ हुन्छ नि?
ए बुढा चाहिँ गुरुङ हो नि त, म स्यार्पे नि।
कुन शेर्पा लु भन्नु त?
म स्यार्पे नि हो।
अन्त कुन शेर्पा भन्नु न?
शेर्पाको थाहा त थाहा छैन, बाबाआमै मरिगयो।
ए हावा कुरा नगर्नु। मेरो मम्मी घोताने गुरुङ हो, घोन्डे गुरुङ, अनि बाबा चाहिँ लामा गुरुङ हो। That's why म पनि लामा गुरुङ हो गाइज। के हो कपाल पनि यस्तो। साथीहरू अब चाहिँ म तपाईँहरूलाई होइन हाम्रो घरदेखि देखि नै कुम्भकर्ण हिमाल देखाउँदै देखाउन जान्छु ल। बाटो त सर्पले ठुङ्ला छ त। अनि कुरो टाल्ने कुरै कुरो है बारीभरि। यहाँ मम्मीले सागसब्जीहरू रोप्नु भएको रहेछ यहाँनिर। हात धुनुभएको। हिमाल देखाउनु आएको, हिमाल त सबै उयो भइरहेको रहेछ त, कुहिरोले छेलिरहेको रहेछ।
कालो हिमाल कालै देख्दैन।
हजुर यहाँदेखि देख्नुपर्ने हो खासमा। ए देख्दो रहेछ। वाह, यहाँ हेर्नु त साथीहरू कुम्भकर्ण कत्रो देख्छ। यो चाहिँ कुम्भकर्ण हिमाल हो है हाम्रो, फक्ताकलुङ भन्दो रहेछ। वरपर यस्तो छ। यो चाहिँ मेरो मूल घर हो साथीहरू। बाजे बोजू खस्नुभयो हाम्रो, मेरो बाजे बोजू हुनुहुन्थ्यो तर खस्नुभयो। मेरो मूल घर हो साथीहरू, यो चाहिँ मेरो मूल घर हो। मेरो बाजे बोजूको फोटोहरू मात्र छ मेरो मूल घरमा, केही पनि छैन। तपाईँहरूलाई अलैँची देखाउँछु ल, हाम्रो गाउँघरतिरको अलैँची भनेको कालो सुन हो क्या साथीहरू, कालो सुन, गोल्ड हो, गोल्ड हाम्रो लागि। कस्तो मिठो हुन्छ है काँचै खाँदा पनि। यो सबै देखिरहनु भएको, मैले देखेन रहेछ। अलैँची हो, अङ्कलले भर्खर टिपेर ल्याउनु भएको रहेछ, छोडाउनै भएको रहेन रहेछ है क्या। धेरै पैसामा बिक्री हुन्छ नि साथीहरू यो अलैँची चाहिँ। अनि यतातिर मकै रोपेर नि कति पैसा हुँदैन, भटमास सिमीहरू रोपेर केही पैसा हुँदैन। अलैँचीले चाहिँ सबै बाली नानीलाई जित्छ, नगदे बाली हो हाम्रो यतातिरको अलैँची चाहिँ। साथीहरू मैले तपाईँहरूलाई हिमाल पनि देखाइहालेँ। अब मैले खाजै खाएको छुइनँ, अब चाहिँ म खाजा बनाएर खान्छु। ए हो घर त देखाउनै बिर्सेको छु त मैले त, मेरो त देखाउँछु ल घरहरू। यो यस यहाँनिर यो घरदेखिको उता घर चाहिँ मेरो किचन हो, यहाँ चाहिँ मेरो किचन हो। कुखुरालाई चारो दिँदै हुँदो रहेछ बुवाले। यत्रो यत्रो मात्रै रहेछ यसको बच्चाहरू है बुवा,
सानो सब दुम्से मात्रै निकाल्दैछ नि।
कति 6-7वटा मात्रै निकाल्यो कि क्या हो।
10वटा
दुम्से त मासु खानु मिठो हुन्छ त बुवा।
10वटा।
खाजा खानु नि हौ बनाएर।
म के खाजा खानु?
अन्डा लाएर भात भुटेर खान्छ नि खा, करेन्ट चाउचाउ खान्छ नि खा।
कहाँ राख्थेँ म फोन त?
के खाने के खाने? करेन्ट चाउचाउ खाने कि अन्डा खाने?
अँ करेन्ट चाउचाउ, अँ करेन्ट चाउचाउ खान्छु, एउटा ल्याइदिनु बनाएर खान्छु। त्यो लाली पिरो भन्ने चाउचाउ चाहिँ कस्तो चाउचाउ हो?
ए करेन्ट जस्तै पिरो, करेन्टै हो पिरो।
करेन्ट पो हुनुपर्ने त फेरि, लाली पिरो त खाँदैन, करेन्ट हो भने चाहिँ खान्छु।
ए खेद्नको लागि ल्याएको नि हो नि एक कार्टन।
के हो त्यो लाली पिरो भनेको चाहिँ? त्यस्तो पनि चाउचाउ छ र? आगो पनि बोल्दैन कि ढङ्ग नभएको कि, बोलेको भए त मरिजाउँ। बोल्यो बोल्यो बोल्यो,
यहाँ चाहिँ खाली चाउचाउ होला हौ।
के हो यो?
चाउचाउ ल।
2 PM रहेछ हो, यसले चाहिँ जान्ने। कराईको कानै छैन त।
माइजू घाँसमा जानुभएको? खाजा खानु लगाएको हौ म त। अस्मि त गएछ नि, गएछ नि अस्मि त। ए तपाईँले त यहाँ क्यामेरा छेल्नुभयो
किन राखेको क्यामेरा?
अनि म झन् युट्युब भिडियो बनाउँदैछु भन्छु।
ए मैले त बुझेन है त्यो चाहिँ।
आयो
लु कुरा
बुझ्नु भएन। यसरी पहिला क्यामेरामा भिडियो बनाउने होइन, त्यसपछि चाहिँ मिलाएर चाहिँ एडिट गरेर चाहिँ युट्युबमा लाउने हो। यस्तै हो त नि गाउँघरमा। आगै नबल्ने चुल्हा बनाउनु भएछ। कहिले पानी उम्लिनु कहिले खानु उसमा।
खै हामीले पुग्दा हुरुरु बोल्छ त अनि, हुटुटु बोल्छ है हुटुटु। यो लाग्छ कता कता लग्यो छैन त।
दुईपट्टि आगो जानुपर्ने हो त, एकपट्टि मात्रै आगो जाँदो रहेछ त। म यहाँ मलाई चाहिँ फेरि यस्तो टुपेमहरू करेन्टहरू त्यो सुक्खा मन त पर्छ, तर त्यस्तो उयो हल्का झोल रस लगाएको जति चाहिँ मन पर्दैन क्या गाइस।
खै
त्यही भएर म चाहिँ हल्का जहिले पनि करेन्टमा भए पनि टुपेमा भए पनि अलिअलि रस चाहिँ लाउनै पर्छ मलाई। अनि म यति धेरै पिरो खान्छु कि, यति पिरो खान्छु कि त्यो करेन्टको एउटा त्यो उयो के त्यो करेन्टको एउटा हुन्छ नि सोली पिरो हो, त्यसले मलाई छुँदै छुँदैन। म जेनजी अरे म।
जेनजीको आन्दोलनमा हिँडेपछि जेनजी भएन त। खै काट्यो
अब वर्षैभरि त्यो महिनैभरि वर्षैभरि जेनजी जेनजी हुन्छ त नि एकचोटि आन्दोलनमा हिँडेपछि नि।
सब मान्छे ठेल्ला ठेल भएर आयो भने पल्लो भित्र पुग्छ।
देश बनाउनु पो हिँडेको त मम्मी, देश बनाउनु
ए
बन्यो त नि। सुशीला कार्की प्रधानमन्त्री, सुशीला कार्की प्रधानमन्त्री बनाउनुको लागि पो हिँडेको रहेछु।
त्यो सुशीला कार्की उठेर बस्नु नसक्नेले देश चलाउँछ। हेक्रे हेक्रे भएर त्यो
त्यसो नहुने फेरि यहाँ सुशीला कार्कीको फ्यानहरू हुनसक्छ है।
अबै हो, त्यस्तोमा त भन्नुपर्छ त।
हर्क साम्पाङको तपाईँ त बिग फ्यान हो नि। हाम्रो घरमा त पुरा साथीहरू होइन हर्क साम्पाङको बिग फ्यानहरू हुने। बाबा चाहिँ फेरि हर्क साम्पाङ रिभोल्युसनलाई भोट हाल्नु जानुहुने अरे क्या अटोमा चढेर।
फिल्ममा आउँदै छ त, अब कति कतिमा आउँदैछ।
यहाँ आउनु न, यहाँ गफ गर्नु न, यहाँ आउनु न। कसलाई भोट दिने?
हर्क साम्पाङ नै हामीलाई चाहिँ मनपर्छ।
हर्क साम्पाङ रिभोल्युसनमा चाहिँ मम्मीले अन्त बाबाले भोट दिनुहुने अरे क्या।
म त डाइरेक्ट दिने हो।
फिदिङबाट गएर चाहिँ हर्क साम्पाङ रिभोल्युसनलाई चाहिँ अटोमा चढेर गएर चाहिँ भोट दिनुहुन्थ्यो। अरू पार्टीको चाहिँ पैसा खाने रे हो दियो भने, अनि त्यसपछि भोट चाहिँ हर्क साम्पाङलाई दिने अरे क्या। खै यता दिनु, म बाबाको माम भुटी दिन्छु,
कुरो त्यसो हो कान्छी छोरी होइन, आफै पकाएर खाऊ।
खाइहाल्छु नि हौ।
अब भाउजू बुहारी छैन, दिदी बहिनी पनि अब एउटा दिदी नि पर युगेतिर होइन।
नआट्ने।
जहाँ खाने कतिजना हुन्छ नि, जहाँ खाने ग्याङ आउँछ कि चिया खाने ग्याङ आउँछ त। आज डोमाले खाजा बनाउने मलाई
मैले के बनाउनु,
चाउचाउ पकाउनु पर्यो, जाँड
बनाइहाल्नु।
चिया अब के के खान्छ सोधेर।
त्यो अब म चाहिँ खान्छु। तर मलाई त भूत जस्तो देखिरहेको छ त, क्रिम नलाएर पो हो कि। मुख मात्रै दुख्छ छुन त क्रिमै लगाएको छुइनँ नि त।
बुढेसकालमा के को गोरी हुनु परेको छ यहाँ।
त्यो त कसरी तपाईँ बुढेसकाल चाहिँ तर भन्नुहुन्छ, तपाईँ कति पुग्नु भएको छैन त कति पनि।
बुढेसकालमा हामीलाई गोरी बनिनु छैन, हामीलाई त अर्ग्यानिक खाने हो, सब्जी सागसब्जीहरू आफ्नो जस्तो छ त्यस्तो।
मम्मी खाए ल, ए गाइस खाए ल, खाए ल गाइस। मेरो दुध उतानिर पाक्दैछ, अब दुध पनि लिएर खान्छु। भन्दैन न
अब जानुपर्ने छ फिल्म
हर्क साम्पाङलाई
फेरि 5 तालमा
18 गते,
भोट दिनु है।
आउँदैछ नि त।
अनि गएर चाहिँ चट्टसँगले बाटोघाटो बनाउने हो। म पनि ठक्कैसँगले भट्टी
तर अरू नमिले नि तपाईँ र मेरो नाक चाहिँ साह्रै मिल्ने नाक चाहिँ है भयो।
यो चाहिँ एक नम्बर भयो नि त।
अब बाउकै छोरी अनि नमिल्ला कहाँ
के सुँग्नु मिलिरहेको छ होइन?
नाक त
सुँग्नु मिलिरहेको छ, के भयो त अनि?
दुरुस्तै छ नि।
किन नाक चुच्चो चाहियो? सुँग्नु मिलिरहेछ त, सास फेर्नु मिलिरहेछ
डोमामा हिँड्यो भने त डोमा हेर्छ नि मलाई क्लिक्कै हेर्छ कि, हेर्छ कि।
होइन? साथीहरू, नाकको काम के हो? सुँग्ने, सास फेर्ने, त्यति भयो मलाई। सुँग्नु मिलिरहेछ होइन, सास फेर्नु मिलिरहेछ, किन चुच्चो नाक चाहियो बित्था? मैले खाइसकेँ, अब म धन्दा धुन्छु। ल गाइस, अब चाहिँ हाम्रो खाना पकाउने बेला पनि भइसक्यो। टन्टलापुर घाम लाग्नु थाल्यो क्या, अब चाहिँ एकदम गर्मी भयो, ज्याकेट फुकाल्नु पर्ने हुन्छ अब चाहिँ। यतातिर चाहिँ फेरि बिहान चाहिँ एकदमै जाडो हुन्छ, जाडो न जाडो हुन्छ, अनि दिउँसोतिर चाहिँ फेरि गर्मी हुन्छ। ठ्याक्कै इलाम र यो पाँचथर चाहिँ उस्तै उस्तै मौसम लाग्छ मेरो घरमा। मेरो घरतिर के अरे दिउँसोतिर चाहिँ गर्मी हुन्छ, फेरि बिहान र बेलुका चाहिँ यस्तो जाडो हुन्छ कि यस्तो जाडो हुन्छ। अघि मैले लगाएको थिएँ नि हो त्यस्तो ज्याकेटहरू लगाएर बस्नुपर्छ। अनि फेरि दिउँसो चाहिँ यसरी टी सर्ट, त्यही भएर मैले टी सर्ट लगाएर बसेको। अब चाहिँ गर्मी हुन थाल्यो नि त साह्रै धेरै। सनस्क्रिनै लगाएको छुइनँ हौ गाइस मैले बिहानदेखि आज उठेर पनि के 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 गरेर त्यत्तिकै भुल्यो, सनस्क्रिनै लाउनु पाएको छुइनँ। बाटो पनि कस्तो नराम्रो थियो नि हौ, माथि सबै भत्केर पहिरो भत्केर मुटु फुट्ने गरी हिँड्दै हिँड्दै आएको माथि पौवा भन्ज्याङदेखि तलसम्म हिँड्दै हिँड्दै आएको बाटो बिग्रेर। अनि त्यस्तो बाटोमा अब धेरै भारी ल्याउनु पनि गाह्रो हुने, बोक्नु नसक्ने। तर मैले ल्याउनु त खासै केही ल्याएन, यही सनस्क्रिन र मोइस्चराइजर चाहिँ धन्न बोकेर आएछु। गाउँघरमा त्यो त लाउनु पऱ्यो नि। ल गाइस, अब चाहिँ मैले खाना पकाउँछु। अब खाना पकाउने पनि बेला भइसक्यो नि त। कति भयो है? अर्ग्यानिक सिमीको बोडी यो पकाउन लागेको, त्यसपछि हो। तर यो के को सुकुटी हो है?
मसलाको बट्टाहरू चाहिँ खै मसला नलाई पकाउने मसला
यो के को सुकुटी हो?
राँगा
लौची राङ्गा भैँसीको सुकुटी है।
दसैँको
यो मेरो कुकिङ स्टाइल हो। अहिले एकछिनमा खानु मात्र न, तपाईँ वर्षैभरि तपाईँको जिब्रोमा झुन्डिन्छ क्या भरे फेरि।
12 वर्ष नाक लाग्यो भने सिमी र भैँसीको सुकुटी चाहिँ 12 वर्ष नाक लाग्यो भने मारे फेरि डोमाले पकाएको।
ए मम्मीले भिडियो चाहिँ गर्नुभएको छ कि छैन गाइस? म आइरहेको छु कि छुइनँ हौ? मम्मीले भिडियो गर्नु लाग्यो। ल मम्मी, तपाईँ चाहिँ यहाँनिर उयो गर्दै गर्नु कि खाजासब्जी गर्दै गर्नु, म बुवासँग अलैँची बारी पुगेर आउँछु है। घाम न पानी होइन बुवा, पैसा म्याटर्स गाइस, के गर्नु, घाम पानी भन्नु पाउँछ।
है चल्दा त यहाँको ल्याइ
म अलैँची बारी देखाउन जाँदैछु। हाम्रो कोदो यति नै रोप्नु भएको छ मम्मीले, थोरै रोप्नु भएको छ। यो कोदो त एकचोटि जाँड खायो भने सक्छ होला हौ भाइ। आइया, तर जाँड खाने होइन नि त, त्यसलाई त पिठो बनाएर खाने हो नि त।
पानी
के गर्नुभएको?
पानी खोज्दो रहेछ अब।
ला यो गोरुहरूको त आवाजै छैन त, कराउनु त कराइरहेको छ कि तर मात्रै भइरहेछ क्या यो गोरुहरूलाई। के भयो मेरो गोरुहरूलाई? के भयो भाइ तँलाई? के भयो? हान्ने कि चाट्ने हो तैँले मलाई? चिनिस्? चिनिस् म को हो? तैँले तिमीले चिन्यौ? चिन्यौ? तिम्रो नाम चाहिँ के भन्दाखेरि? तिम्रो नाम चाहिँ कालु हो। त्यो तल देख्न सक्नुहुन्छ सबै अलैँची बारी हो हाम्रो हो। अलैँची बारी नै अलैँची बारी छ। यहाँदेखि सिधै उता चाहिँ कुम्भकर्ण हिमाल देखिन्छ, तर अहिले चाहिँ यहाँनिर उयोले छेकेको रहेछ, कुहिरोले छेकेको रहेछ। जुका आउँछ कि आउँदैन बुवा आजभोलि?
आउँदैन,
जुका आउनु छोड्यो?
एउटा घरिघरि खान्छ नि त।
खान्छ मात्रै।
आउँदैन
आम्मा
पानी
कस्तो राम्रो मौसम भएको। ला यहाँ त पानी पो लाउनु भएको रहेछ त, भिज्छ होला हौ।
आउँदैन,
आम भाग्छु पानी नआउने
अलिकति
खान्छु। बाटो चाहिँ यस्तो छ है फेरि, यस्तै हो तर
बाटो त अस्तिको भलबाढीले यस्तो खदाल्यो।
बुइ बाटो त। साँच्ची हाम्रो पुरानो घर यहाँनिर थियो साथीहरू, पुरानो घर क्या। अलैँची देखाउँछु ल साथीहरू, म
तिम्रोपट्टि आएर
अलैँची फलेको देखाउनु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अलैँची कस्तो कस्तो उयो भएर फलेको छ क्या, टाइट न टाइट फलेको छ सबै दाना दानाहरू, सबै अलैँचीको दानाहरू है।
यहाँ खाल्टो खाल्टो फलेको
यतातिर यसरी फलेको छ हाम्रोतिर अलैँची, सबै अलैँची नै अलैँची लगाइदिनु भएको छ बाबाले यहाँतिर।
पाइपतिर पनि फलेको छ।
खै मामाहरू चाहिँ कहाँ हुनुहुन्छ बुवा?
पारिपट्टि
ए पारिपट्टि पो हो?
अर्को बगानमा
ए हामी जानु लागेको त यहाँ होइन पो।
पारिपट्टि
ए भर्खर बच्चा घाँस लाउँदै हुनुहुँदो रहेछ। बडाहरूको अलैँची बारी हो यो सबै। यहाँ जति पनि देख्नुहुन्छ यो गाउँघरतिर खेतीबाली जति पनि देख्नुहुन्छ सबै अलैँची नै मात्रै देख्नुहुन्छ, अरू केही देख्नु हुँदैन हाम्रोतिर। अलैँची नै अलैँची, जहाँ पनि जहाँ पनि। हेर्नु न साथीहरू पहिरो गएको यसरी रातै भएर। पहाडतिरको समस्या यही हो क्या, पहिरै पहिरो, जहाँ पनि पहिरो। बुइ यहाँ तल हेर्नु त झन्। ल हेर्नु साथीहरू कत्रो पहिरो छ यहाँ, पहिरो छेउछाउबाट हिँड्नुपर्ने हुन्छ। यस्तो खतरा पहिरो जान्छ अनि एक सालमै एकचोटिमै, अनि मरिमरि अलैँची लगायो अनि लास्टमा चाहिँ यसरी पहिरोले लगिदिन्छ क्या। तर यो त हाम्रो होइन, हाम्रो नभए पनि बिचरा अरूकै भए पनि कति दुःख गरेर रोपेको हुन्छ अलैँचीहरू, यसरी पहिरोले लगिदियो भने त अनि के खानु हौ, कसरी पैसा कमाउनु हौ यतातिर पहाडतिर हाम्रोतिरको बासिन्दाले त। अन्त गाह्रो छ नि हौ गाउँघरको जिन्दगी पनि हेर्दा पो। वाउ ओरिजिनल फ्रेस, कस्तो राम्रो मौसम हुन्छ त, जिन्दगी कति कष्ट पर्छ। म चाहिँ हाम्रो अलैँची बारीमा पनि आइपुगिसकेँ। अङ्कलहरू फाड्दै हुनुहुन्छ अलैँची, झ्याङहरू बनाउँदै हुनुहुन्छ। यसरी झ्याङ बनाएन भने चाहिँ अर्को साल फेरि फल्दैन नि त। यसरी झ्याङ बनाएर सफा गरेर टिप्ने टिप्यो अनि झ्याङ कुन कुन छाट्नु पर्ने हो त्यो चाहिँ छाटेर फाल्नुपर्छ अनि अर्को साल राम्रोसँग फल्छ।
आइपुग्यौँ हामी माथि अर्को पनि लागेन।
गर्मीमा कति मजा आयो यो चिसो पानीमा डुब्दा त गाइस। चाहिँ खासमा खोला चाहिँ होइन, यो चाहिँ खोल्सा हो क्या। सानो सानोमा चाहिँ हामी यहाँनिर गङ्गटाहरू मार्नु आउँथ्यौँ क्या, पेप्सीको बोतल पनि बोकेर।